नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्ग्याउन सरकार र राजनैतिक दलहरू, खास गरी मुख्य तीन शीर्ष दलहरू कति गम्भीर देखिन्छन् भन्ने सवालमा आज हामी विषयगत विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। विस्तृत शान्ति सम्झौता हुँदाखेरि 2 वर्षभित्रमा यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्ग्याउने भनेको अहिले 20 वर्ष हुन लाग्यो, अझै पनि यसमा सरकार, दल र पीडितको मुद्दाहरू अल्झिएको अल्झै छ। यति बेला दुई आयोग पदाधिकारी विहीन छ। यसमा नाम सिफारिस गर्न गठित समितिले अहिले निवेदन आह्वान गरे अनुसार चाहिँ 110 जनाको त्यहाँ नाम दर्ता भएको देखिन्छ, संस्थागत र व्यक्तिगत गरेर। अब 10 जना पदाधिकारी चाहिन्छ, 110 जनाको आवेदन परेको छ। अबको यो सिफारिस समितिले यसभित्रैबाट यो नाम टुङ्ग्याउन सक्ला या नसक्ला, यो पनि एउटा प्रश्न चिन्हको रूपमा देखिएको छ। अघिल्लो यो सिफारिस समितिले नाम टुङ्ग्याउन नसक्दा यो प्रक्रिया अल्झिरहेकै छ। अब यति बेला राष्ट्रिय मानवअधिकार आयोगबाट एउटा त्यहाँ सिफारिस कमिटीमा नाम मात्रै फेरिएको छ, पुरानै अनुहार छ। यो पुरानै अनुहारले अबको नाम सिफारिस गर्न सक्छ कि सक्दैन? यदि सक्यो भने पनि त्यो समितिले यो 62,000 भन्दा बढी द्वन्द्वकालीन मुद्दालाई कसरी टुङ्ग्याउला? अब आयोगका पदाधिकारीको प्राथमिकता के हुनुपर्छ र यो नाम छनौट गर्दा नै त्यो सिफारिस समितिका 5 पदाधिकारीले ध्यान दिनुपर्ने कुरा के छ, आज हामी विषयगत विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय मानवअधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल र सङ्क्रमणकालीन न्याय विज्ञको रूपमा रहनुभएका र 30 वर्षभन्दा बढी समयदेखि कानुनी क्षेत्रमा रहनुभएका डाक्टर मन्दिरा शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ बेलायतबाट यो सङ्क्रमणकालीन न्यायकै विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ भने आजका अर्का अतिथि मुरारी प्रसाद खरेल राष्ट्रिय मानवअधिकार आयोगमा 24 वर्षदेखि क्रियाशील हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सबभन्दा पहिला तपाईँ बेलायतबाट पढेर आएको तपाईँको विषय अहिले यही विषय राष्ट्रिय मुद्दाको विषय बनिरहेको छ होइन? यो सङ्क्रमणकालीन न्यायको मुद्दामा सरकार साँच्चीकै गम्भीर देखिन्छ कि देखिँदैन र प्रमुख दलहरू यसमा कति गम्भीर देखिन्छन्?
अहिले पछिल्लो समयमा चाहिँ अलिकति दलहरूको बिचमा चाहिँ यो विषयलाई टुङ्गाउनु पर्छ भन्ने विषयमा चाहिँ एक किसिमको सहमति जुटेको हो कि भन्ने देखिएको छ। अब यो लामो समयसम्म रहिरहँदाखेरि चाहिँ सबैभन्दा धेरै घाटा हुने, क्षति हुने भनेको दलहरूलाई नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब धेरै किसिमको समस्याहरू भोगिरहेछौँ। यो समस्या अल्झिएको कारणले गर्दाखेरि कानुनको शासनमा भएको ह्रासदेखि लिएर नागरिकहरूमा सरकारप्रति दलप्रतिको घट्दो जनविश्वासदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामीले देखिरहेका छौँ भने अब हजारौँ पीडितहरू चाहिँ न्यायको लागि सधैँ चाहिँ एकदमै सडकमा उत्रिनुपर्ने अवस्था छ। त्यसले गर्दा अलि पछिल्लो समयमा चाहिँ राजनीतिक दलहरूको बिचमा यो विषयलाई चाहिँ टुङ्ग्याउनु नै उपयुक्त हुन्छ भन्ने चाहिँ निष्कर्षसहित यसलाई चाहिँ टुङ्ग्याउनको लागि भनेर अहिले पछिल्लो समयमा चाहिँ अब कानुनमा देखिएका कतिपय कुराहरूमा पनि सहमति बने।
भनेपछि दल गम्भीर भएको?
यद्यपि कानुनमा अझै केही समस्याहरू छन्, तर पनि यसमा सहमति पनि बन्यो र त्यसै अनुसार चाहिँ अब अहिले सिफारिस समिति पनि बनिसकेको अवस्थामा चाहिँ यसपटक आशा गरौँ कि दलहरू यो विषयमा चाहिँ गम्भीर छन् र यो प्रक्रियाले चाहिँ गति लिन्छ भन्ने कुरामा विश्वास गरौँ।
हजुर, राष्ट्रिय मानवअधिकार आयोगले कसरी हेर्छ, कति गम्भीर देखिन्छ दल र सरकार?
यो सङ्क्रमणकालीन न्यायको कुरा गरिरहँदाखेरि सुरुको अवस्थामा जति संवेदनशील हुनुपर्ने हो दलहरू त्यति नभएको चाहिँ व्यवहारले देखाएको छ। अहिले पछिल्लो समयमा अब सुरुका दिनहरूमा यो द्वन्द्वलाई राजनीतिक दलहरूले आफ्नो रणनीतिक योजनामा रणनीति एउटा टुलको रूपमा प्रयोग गरेको जस्तो पनि हामीलाई भान हुन्छ। किन भन्दा एउटा पक्षले एउटा खालका विषयहरू उठाउने, अर्को पक्षले अर्का खालका विषय उठाउने र त्यो द्वन्द्वलाई नै एउटा राजनीतिक टुल्सको रूपमा चाहिँ प्रयोग गरेर यसलाई टुङ्ग्याउन नखोजेको त नभनौँ, तर संवेदनशील हुन नसकेको भन्ने कुरा चाहिँ व्यवहारबाट देखिएको छ। पछिल्लो समयमा जुन रूपमा राजनीतिक दलहरूले चाहिँ यो विषयलाई गम्भीरताका रूपमा लिएका छन्, यो विषय जति लम्ब्यायो त्यति राजनीतिक दलहरूलाई अथवा सरकारलाई त्यसको राम्रो सन्देश जाँदैन भन्ने कुरा चाहिँ बुझेको जस्तो लाग्छ। त्यही हिसाबले पनि संवेदनशील भएका हुन् भन्ने लाग्छ। तर अब यो सिफारिस समिति गठन गर्ने र अनि आयोगका पदाधिकारी मात्रै नियुक्ति गर्ने कुरा यो ठुलो कुरा भएन। यसका अरू कुराहरू पनि सँगसँगै जोडिएका विषयहरूमा कति संवेदनशील छ, कति सहयोग गर्छ, कति हस्तक्षेप गर्दैन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
हजुर, भनेपछि पछिल्लो समय चाहिँ यिनीहरू चाहिँ द्वन्द्व पीडितहरूको दबावले पनि र अलिकति लाज छोप्नको लागि पनि गम्भीर भएको जस्तो चाहिँ देखियो होइन? पछिल्लो समयको कुरा गर्दा दुइटैको निष्कर्ष एउटा त्यही देखियो।
अब द्वन्द्व पीडितहरूको दबाब त सुरुदेखि नै छँदै थियो, अब अन्तर्राष्ट्रिय एउटा दबाब पनि छ र स्वयं राजनीतिक दलहरूले पनि यो मुद्दालाई अब धेरै लम्ब्याइराख्नु हुँदैन भन्ने फिल गरेको पनि हुनसक्छ। त्यो राम्रो कुरा हो, किन भन्दा अन्तरिम संविधान र विस्तृत शान्ति सम्झौतालाई ले त यो 6 महिनाभित्रमा आयोगहरू गठन गरेर टुङ्ग्याउने भन्ने विषय छ नि त। त्यो कुरा अब चाहिँ धेरै हामीले संविधान र कानुन विस्तृत सम्झौताको उल्लङ्घन गऱ्यौँ, अब चाहिँ यसलाई लामो बनाइराख्दाखेरि यसको राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश जाँदैन, राम्रो जाँदैन, पीडितहरूले हेर्ने दृष्टिकोण पनि सकारात्मक हुँदैन भन्ने महसुसलाई अझ बढी गरेको हुनसक्छ। त्यो राम्रो पक्ष हो।
हस्, हामी सरकारको यो अभियान र दलीय यो चासोलाई नै अझ सजिलो होस् काम गर्नलाई भन्ने उद्देश्यले नै हामी निकास खोज्ने गरी यो संवादलाई अगाडि बढाइरहेका छौँ होइन। डाक्टर मन्दिरा, अब जस्तो दुईटा आयोग छन्, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग होइन। अब यो दुई आयोगको लागि 10 पदाधिकारी छान्नुपर्ने अवस्था छ। अहिले यो आयोगले, यो नाम सिफारिस समितिले चाहिँ 110 जनाको नाम आवेदन परेको छ भनेको छैन। एउटा व्यक्तिगत 80 जना र 30 जना चाहिँ संस्थागत भन्ने छ होइन। त्यो भित्रबाट चाहिँ कस्तो व्यक्ति आउनुपर्छ भनेर बाहिरबाट हेर्दाखेरि चाहिँ के लाग्छ यहाँलाई? अब सिफारिस समितिले ध्यान दिन कहाँनिर पर्यो? सुरुवात हामी त्यहीँबाट गर्दै जाउँ न।
अब धेरैजसो हामीले पहिला पनि आयोगमा आयुक्तहरू नभएको होइन, हाम्रा यी दुईवटा आयोगहरू पटक पटक असफल भएका हुन्। त्यो असफलताबाट पाठ सिक्नुपर्नेछ र अहिलेको सिफारिस समितिलाई सबैभन्दा ठुलो जिम्मेवारी भनेको अब यस्तो मान्छेहरू सिफारिस गर्नुपर्यो, त्यो राजनैतिक दल आग्रह पूर्वाग्रहभन्दा माथि उठेर क्षमतावान, जसले चाहिँ यो विषयको गहिराई बुझ्न सक्दछ, यो दक्षता जसको छ, अनुभव जसको छ, ती व्यक्तिहरूलाई छान्नुपर्ने अहिलेको आवश्यकता छ र अहिलेको सिफारिस समितिले ध्यान दिनुपर्ने विषय त्यो हो। र योभन्दा पहिला पनि नभएको होइन, योभन्दा अघि अस्ति भर्खरै पनि सिफारिस समिति बनेकै हो, काम गर्न नसकेको हो। हामीले पटक पटक चाहिँ यस्तो अभ्यासहरू गर्ने, यसबाट असफल हुने कुराले चाहिँ सबैभन्दा धेरै क्षति चाहिँ राष्ट्रलाई भएको छ, दलहरूलाई नै भएको छ होइन। अनि धेरै यसको अफजोस चाहिँ फेरि अन्त्यमा गएर दलको नेतृत्वले नै लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सबै संयन्त्रहरूलाई चाहिँ बेकममा बनाउनु चाहिँ मिल्दैन र आफू जुन ठाउँमा भइन्छ त्यो ठाउँको मर्यादालाई चाहिँ कायम गर्नुपर्छ। भनेको मतलब अहिले सिफारिस समितिमा जो हुनुहुन्छ उहाँहरूले निष्पक्ष हिसाबले दक्ष व्यक्तिहरू कुनै दलको आग्रह पूर्वाग्रह भन्दा पनि माथि उठेर जसले चाहिँ स्वतन्त्रपूर्वक यो विषयमा काम गर्न सक्छ, यसको दक्षता राख्दछ, यसको अनुभव राख्दछ, योग्यता राख्दछ, त्यस्तो व्यक्तिहरूलाई छान्नुपर्छ।
तपाईँले बाहिरबाट हेर्दाखेरि अघिल्लो यो सिफारिस समितिले किन काम गर्न सकेन? जस्तो ओम प्रकाश मिश्र पूर्व प्रधान न्यायाधीश होइन, उहाँ अहिले पहिलोचोटि होइन चौथोचोटि यो सिफारिस समितिको संयोजक हुनुहुन्छ होइन। अघिल्लो पटक उहाँ नै असक्षम जस्तो देखिने होइन, यसपटक फेरि उहाँकै अनुहारमा अब 5 जना मध्ये 4 जना पुरानै अनुहार छ, यसपटक चाहिँ यसले गर्ला राम्रो छान्ला तपाईँले अपेक्षा गरे अनुसार भनेर कति विश्वस्त हुनुहुन्छ तपाईँ?
यसले अब एउटा समस्या त जन्मायो होइन, जस्तो अब हिजो अस्ति नभएपछि अहिले हुन्छ। तपाईँले जुन प्रश्न गरिरहनु भएको छ आम नागरिकको प्रश्न त्यही नै हो, हाम्रो पनि प्रश्न त्यही नै हो होइन। तर अब हामीले के विश्वास गरौँ भने, किनभने हामी एउटा सकारात्मक यो प्रक्रियालाई चाहिँ एउटा सकारात्मक हिसाबले अगाडि बढेको देख्न चाहने व्यक्ति भएको कारणले गर्दा म के भनौँ भने जस्टिस ओम प्रकाश मिश्रले पनि आफ्नो विगतको अनुभवबाट खारिएर चाहिँ विगतमा जे गल्ती भएको थियो अथवा चाहिँ जे कारणले चाहिँ यी काम गर्न सकेनन् आयुक्तहरू, त्यसकोबाट पनि लेसन सिकेर त्यो पाठबाट पाठ सिकेर चाहिँ अब सिफारिस गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरूलाई गर्नुहुनेछ भन्ने आशा गरौँ। अब गल्तीबाट पटक पटक मान्छेले पाठ सिक्दैन भनेदेखि त अब त्यसलाई अलिकति समाजले समुदायले अब के जवाफदेही बनाउनु पर्ने हो, बनाउनु पर्ने हुनसक्छ।
भनेपछि आश चाहिँ गरौँ होइन, यसपटक आश गरौँ,
आश चाहिँ गरौँ, किनभने अब हामीसित अरू उपाय पनि छैन अब अहिले होइन।
उपाय नै नभएको हो।
आश गर्नु बाहेक हामीसँग अहिले अरू उपाय भएन, किनभने यत्रो लामो समयदेखि हामी यो विषयको पर्खाइमा छौँ होइन। अब उहाँहरूले नै एउटा निकास दिएको भए हुन्थ्यो, अस्ति नै दिन सक्नु भएन, दिनु भएन होइन।
त्यही समितिलाई नै म्याद थप गरेको भए पनि हुन्थ्यो। तर हामीले त्यतिखेर के भन्यौँ भने उहाँलाई त्यतिखेर हामीले भेटेर पनि भनेको र अहिले पनि भन्छौँ, सार्वजनिक हिसाबले पनि भन्छौँ, तपाईँहरूले कुनै दलको खल्तीबाट आएको व्यक्तिहरूलाई चाहिँ सिफारिस गर्न त्यहाँ जानुभएको हो भने सबैभन्दा ठुलो धोका तपाईँहरूले पीडितलाई, राज्यलाई, दलका नेताहरूलाई तपाईँहरूले दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्योभन्दा माथि उठेर तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, गर्न सक्नुहुन्न भने बरु त्यही दिन म सक्दिनँ भनेर जानुस् भनेर भनेको हो।
ए
गएको पटक उहाँहरूको भनाइ के थियो भने हामीले त्यस्तो परिस्थिति आउने देख्यौँ, त्यसले गर्दा त्यस्तो गर्नुभन्दा तपाईँहरूले भने अनुसारले नै हामीले नगरेर हिँडेको हो भन्नुभयो। हामीले त्यसलाई स्वागत भन्यौँ होइन, राम्रो राम्रो गर्नुभयो यदि त्यस्तो हो भने भनेर भन्यौँ।
ए
अब त्यसको पुनरावृत्ति अहिले चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हस्, यो कहाँनिर यो आशंका भएकोमा फेरि हामी तपाईँसँग जोडिन्छौँ होइन। मुरारी सर, तपाईँ आयोगको सचिव हुनुहुन्छ, 24 वर्षदेखि त्यही आयोगमा हुनुहुन्छ होइन। आयोगले पनि त्यही द्वन्द्वकालीन मुद्दालाई हेर्दै नै आएको छ, कति छ कसरी हेर्दैछ चाहिँ एकछिनपछि जानौँला होइन। अहिले उहाँले जुन आशा व्यक्त गर्नुभएको छ नि, पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित योभन्दा अगाडिको यही कमिटीले नाम सिफारिस गर्न सकेन, फेरि अहिले उहाँलाई नै मन्त्री परिषदको गत चैत 11 गते बसेको बैठकले उहाँलाई फेरि त्यसको संयोजक तोक्यो होइन। अब त्यसको संयोजक तोक्दाखेरि आयोगले यस अगाडि पठाएको मनोज दवाडी राष्ट्रिय मानवअधिकार आयोगकै मान्य सदस्य हुनुहुन्थ्यो, त्यो सिफारिस समितिमा नाम हुनुहुन्थ्यो, अहिले उहाँलाई चाहिँ ब्याक गरेको छ आयोगले, त्यसको ठाउँमा आयोगका अर्का सदस्य लिली थापालाई लगेको छ। अब के मनोज दवाडीको कारण त्यो अड्किएको थियो, अब लिली थापा लगेपछि चाहिँ त्यो नाम सिफारिस समितिले चाहिँ काम फत्ते गर्न सक्छ, हामी यसरी विश्वास गरौँ?
त्यस्तो होइन, किन भन्दा आयोगको अध्यक्ष वा अध्यक्षले तोकेको प्रतिनिधि चाहिँ त्यहाँ रहने व्यवस्था छ। अब चाहिँ पहिलेको कमिटीले के कारणले गर्न सकेन, हामी एकमत हुन सकेनौँ, सर्वसम्मत निर्णय हुन नसकेको हुँदा यो सर्वसम्मत नै हुनुपर्छ निर्णय, त्यसैले त्यो हुनुभन्दा बरु हामीले काम गर्न सकेनौँ भनेर उहाँहरूले प्रतिवेदन पनि दिनुभएको अवस्था थियो। अब सर्वसम्मतको कति हुन सकेन त्यो समितिलाई नै थाहा होला। अब तर आयोगले चाहिँ के पनि हो भन्दा पूर्व सबै प्रतिनिधिहरू सरकारले पहिलेकै चाहिँ समिति गरेपछि समिति त समिति हो, किन भन्दा अब नयाँ फेरि नयाँ पनि हो यो, किन मन्त्री परिषदले छुट्टै निर्णय गरेको, नयाँको भान कसरी हुन सक्ला त भनेर कम्तीमा पनि अध्यक्षज्यूले चाहिँ अर्को नयाँ सदस्यलाई पठाएर यो पुरानो मात्र होइन है, यो समिति नै नयाँ हो भन्ने दिन खोज्नु भए पनि हुनसक्छ। तर आयोग र अध्यक्ष चाहिँ पहिलेको मान्यज्यूको कामबाट पनि त्यत्तिकै सन्तुष्ट हुनुहुन्छ, किन भन्दा पहिलेको मनोज दुवाडीले पनि अध्यक्षको प्रतिनिधि भएर काम गरिरहँदा हरेक कुरा चाहिँ अध्यक्षसँग चाहिँ सरसल्लाह गर्नुहुन्थ्यो, निर्णय लिनुभन्दा अगाडि सल्लाह गर्नुहुन्थ्यो। त्यही भएर पनि उहाँकै अध्यक्षकै सल्लाह बमोजिम पहिलेको सदस्यले नि काम गर्नुभएको हो, अहिलेको सदस्यले पनि त्यही अध्यक्षकै सल्लाह बमोजिम गर्नुहुन्छ। मात्र के भन्दा सर्वसाधारण सबैलाई चाहिँ यो पुरानै समिति हो भने जस्तो पर्दाखेरि एउटा नयाँ मेम्बर जाँदाखेरि कम्तीमा यो नयाँ समिति हो भन्ने चाहिँ एउटा फिल पनि होस् र काम गर्दाखेरि पनि
त्यो चाहिँ त्यो फिल गर्ने चाहिँ के आँखामा छारो हालेर कि रियालिटी नै त्यही नै हो, नयाँ नै हो कमिटी?
आँखामा छालो कसरी हुन्छ, रियालिटी नै त्यही हुन्छ। पछिल्लो समयमा नयाँ नै हो नि, मेम्बर नयाँ भएपछि प्रोसेस सबै नयाँ भएन।
चारजना त पुरानै हुनुभएको छ नि
अब हामीले बजारमा न्युजमा सुनेको चाहिँ यो पुरानै चाहिँ सबै एप्लिकेन्टहरूलाई यथावत राखेर सुरु गर्ने, पहिले लिसेकालाई किन अन्तर्वार्ता लिने भन्ने पनि न्युज आएको थियो, तर त्यो त रहेन नि, सबै प्रक्रिया सुरुदेखि नै नयाँ भयो नि त। त्यसैले यसलाई नयाँ नै मान्नु पर्यो। नयाँ नै हिसाबबाट सबै प्रक्रिया सुरु भएपछि यसले अघि डाक्टर मन्दिराले भने जस्तै हिजोका कमी कमजोरीहरूलाई हटाएर चाहिँ यो समितिले अझ काम गर्ने चाहिँ ठाउँ त रह्यो नि त।
भनेपछि
हिजोको अब हिजो कमी कमजोरी कहाँ रह्यो भन्ने चारजना सदस्यहरूलाई पनि थाहा छ नि त कहाँ कमजोरी भयो भन्ने कुरा।
यो नयाँ कमिटी हो।
अब नयाँ सदस्यले नयाँ ऊर्जासहित भन्नु होला र त्यो हिजोको कमी कमजोरीलाई यदि राजनीतिक तहबाट केही त्यस्तो हस्तक्षेप भएको भए त्यसलाई सुधार्ने मौका पनि रह्यो र पीडितहरूको सबै सरोकारवालाहरूको आशयलाई बुझेर नयाँ ढङ्गले चाहिँ प्रक्रिया अगाडि गर्दा नयाँ किसिमको रिजल्ट आउँछ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ र त्यो हो पनि। अब अहिले पछिल्लो समयमा राजनीतिक वृत्तमा देखिएको एउटा सकारात्मक ऊर्जा अथवा त्यो भावनाले पनि यो समितिले योग्य, सक्षम, इमान्दार, विज्ञ चाहिँ पदाधिकारीहरू चयन गर्न सक्छ र त्यो कामलाई अगाडि बढाउन सक्छ भन्ने आशा चाहिँ रहेको छ। अब त्यसको रिजल्ट चाहिँ भविष्यमा देखिन्छ।
हस्, अब मनोज दवाडी भन्दा लिली थापा चाहिँ अलि एक्सपर्ट भन्ने चाहिँ यसले सन्देश जान्छ कि जाँदैनन्?
होइन, आयोगको लागि अध्यक्षको लागि दुवै आयोगका पाँचैजना चाहिँ एक्सपर्ट हो। किन भन्दा एक्सपर्ट त्यो चाहिँ ऱ्याङ्किङ हुँदैन नि त, आफ्नो विशेषज्ञता फिल्ड चाहिँ हुन्छ, तर त्यसमा यो एक्सपर्ट यो कमजोर यो ऊ भन्ने बढी चाहिँ हुँदैन।
ल,
त्यो अध्यक्षको प्रतिनिधि हो, अध्यक्षको नै सरसल्लाह अनुसार गर्ने काम हो राष्ट्रिय मानवाधिकार आयोगको।
अध्यक्ष भनेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधिको रूपमा त्यहाँ जो सदस्य जान्छन्
किन भन्दा ऐनमा नै के व्यवस्था छ भने राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि चाहिँ सदस्य चाहिँ त्यहाँको कमिटीको सदस्य रहन्छ।
वा हस्, यो कुरा अझ डाक्टर मन्दिराबाट अझ स्पष्ट आउँछ कि जस्तो समग्रमा हेरौँ न, यो नाम सिफारिस समिति भनौँ या सर्च कमिटी भनौँ जे भनौँ, यसको संयोजकमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र भइहाल्नुभयो होइन, पुरानै अनुहार भयो। अहिले खमबहादुर खाती पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ त्यहाँ, उहाँलाई काङ्ग्रेस समर्थक भनेर चिनिँदो रहेछ होइन। पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्की, उहाँ एनजिओ फेडरेसनमा पनि अध्यक्ष भइसकेको व्यक्ति, अमेरिकाको राजदूत पनि भइसकेका व्यक्ति होइन। अब उहाँलाई चिन्दाखेरि अलिकति लेफ्टिस्ट लाइनको पनि भनिन्छ, काङ्ग्रेस र एमाले भित्रैबाट एक हो, एमाले निकट भनेर चिनिन्छ होइन। अर्को स्टेला तामाङ मानवाधिकार कर्मी महिला भनेर चिनिन्छ, ऊ जो स्कुल सञ्चालन गरेर बसिरहनु भएको छ, उहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि उहाँ माओवादी निकट भनेर देखिँदो रहेछ। उहाँको श्रीमान आफैमा परशुराम तामाङ हुनुहुन्छ, माओवादीको स्थायी कमिटी सदस्य नै हुनुहुन्छ होइन। र अर्को मानवाधिकार आयोगका तर्फ डाक्टर लिली थापा रहनु भएको छ होइन। अब तपाईँ महिला वकिल भएको कारणले गर्दाखेरि त्यहाँ त पुरुषको ठाउँमा महिला आयो भनेर तपाईँ खुसी त हुनुहोला होइन। अब मनोज दवाडीको ठाउँमा डाक्टर लिलीलाई लगेपछि अलिकति जेन्डर ब्यालेन्स पनि गर्न खोजे जस्तो देखिन्छ क्या। स्टेला तामाङ मात्रै रहेको ठाउँमा लिली थापा पनि, अब उहाँलाई पनि अलिकति राजनीतिक रङ दिने हो भने त केपी ओली प्रधानमन्त्री भएपछि आयोगमा सिफारिस भएका नाम भनेर उहाँलाई पनि एमालेको किताबमा राखिँदो रहेछ। सरस्वती एमालेका किताबका बढी काङ्ग्रेसका खम्बाबहादुर खाती काङ्ग्रेसकै जस्तो देखिहाल्यो। अब शेरबहादुर देउबाको महाधिवक्ता भएको भनेर चाहिँ उहाँ काङ्ग्रेसको भन्ने त देखिन्छ नि होइन। अब तपाईँले अघि नै भन्नुभयो नि कुनै दलको खल्तीबाट आएको नाम होइन, विज्ञताको आधारमा छानियोस् भनेर जुन तपाईँहरूले बाहिरबाट अपेक्षा गर्नु भएको छ नि, यो व्यक्तिहरूको नामलाई हेर्ने हो भने त के देखिन्छ त? खल्तीबाट आउने सम्भावना छ या स्वतन्त्र र विज्ञताको आधारमा अब सर्च कमिटीले नाम सिफारिस गर्छ?
मैले अब उहाँहरूको राजनैतिक उसमा त्यति गइनँ, जान चाहिनँ।
अहिले मैले भनेकोमा गल्ती छ त्यहाँ केही?
तपाईँले हुनसक्छ तपाईँले भनेको कुरा सही पनि होला। म के अपेक्षा गर्दछु भने उहाँ जुनसुकै राजनैतिक पृष्ठभूमिबाट गएको भए पनि होइन, अहिले चाहिँ उहाँ चाहिँ सर्च कमिटीको सदस्यहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
तर उहाँहरू गएको त पार्टीको खल्तीबाट त हो नि, त्यो सिफारिस समितिमा।
उहाँहरूको प्रमुख दायित्व भनेको यो आयोगमा निष्पक्ष, कुनै राजनीतिक आग्रह अथवा पूर्वाग्रह नराख्ने, त्योभन्दा माथि उठ्न सक्ने सक्षम व्यक्तिहरू, अनुभवी व्यक्तिहरू। हामी भन्छौँ कि यस्तो आयोगहरूमा जाँदाखेरि चाहिँ एउटा धरातल चाहिँ बलियो भएको व्यक्ति चाहिँ हुनुपर्छ भनेर भन्छौँ। त्यस्तो व्यक्तिहरू छान्ने तहमा उहाँहरू हुनुहुन्छ। उहाँहरू जुन पृष्ठभूमिबाट गएको भए पनि उहाँहरूको अहिलेको दायित्व भनेको त्यो हो। भोलि यो आयोगले काम गर्न नसक्दाखेरि त्यसको दोष उहाँहरूले लिनुपर्ने हुन्छ। र अहिले पटक पटक अहिले यो आयोगहरूले काम गर्न नसक्दा देशले जुन दूरगामी असर खेप्नु परेको छ त्यसको पनि जवाफदेही उहाँहरू हुनुपर्ने छ। त्यसले गर्दाखेरि यो गल्ती उहाँहरूले नदोहोऱ्याउनुहोस् भन्ने चाहिँ हाम्रो चाहना छ। हामी त्यसैको लागि खबरदारी गर्छौँ। अब भोलि उहाँहरूले कसरी छान्नुहुन्छ, कुन पारदर्शिता कतिको उहाँहरूले अपनाउनुहुन्छ, उहाँहरूले कस्ता व्यक्ति छान्नुहुन्छ भन्ने कुराले चाहिँ यो कुरा निर्क्योल गर्छ। तर हामी के आशा गर्छौँ भने पटक पटक यस्तै राजनैतिक आस्था भएका व्यक्तिलाई मात्रै अगाडि लाने, अनुभव दक्षतालाई पछाडि पछाडि राख्दै जाँदा हाम्रा धेरै सार्वजनिक निकायहरू काम गर्न नसक्ने निकम्मा भए। त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र नै खतरामा पर्ने स्थिति भयो। अहिले हामी त्यही नै देखिरहेछौँ। यस्तो गल्ती उहाँहरूले गर्नु हुँदैन, उहाँहरू जतिको मान्छेले गर्नु हुँदैन र त्यो नगर्नुहोस् भन्ने हाम्रो खबरदारी छँदैछ। र
आफैमा यो सर्च कमिटी कति निष्पक्ष लाग्यो त अब नामहरू ब्याकग्राउन्डहरू हेर्दाखेरि?
अब यस्तो लाग्यो उहाँहरूको एउटा राजनीतिक आस्था, एउटा पृष्ठभूमि भए पनि कतिपय त्यहाँ भएका व्यक्तिहरू चाहिँ फेरि सामाजिक आफ्नो काममा भिजेर खारिएर अनुभवले खारिएरै निखारिएरै आएका व्यक्तिहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि फेरि राजनीतिकमा आस्था राख्दा बित्तिकै सबै मान्छे खराबै हुन्छ भनेर पनि हामी नबुझौँ। त्यसले गर्दाखेरि कतिपय यहाँले जुन भन्नुभएका नामहरू छन् उहाँहरूको आफ्नो क्षमताले पनि निखारेर आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र
विज्ञ भएपछि पार्टीले आफूतिर तानेको पनि हो नि त उहाँहरूलाई त।
हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अरू यो कुरालाई चाहिँ गौण मानेर उहाँहरूले चाहिँ यो ठाउँमा हुनुहुन्छ कि अब यो सबै निकायहरू चाहिँ यसरी एकपछि अर्को गर्दै गरेर बेकममा आउने स्थिति छ। कमसेकम यी आयोगहरू चाहिँ त्यो स्थिति चाहिँ नहोस्, यसको निकास यी आयोगहरूले पनि दिनुपर्नेछ कि कतिपय दूरगामी असर पर्ने सिफारिसहरू यो आयोगहरूले गर्नुपर्नेछ होइन। अहिले हामीले जति समस्याहरू देखेका छौँ यसलाई चाहिँ एउटा राइट ट्र्याकमा ल्याउनको लागि पनि यो आयोगहरूले एउटा प्रभावकारी भूमिका खेल्न सक्छन् होइन। हामीसँग एउटा बचेको एउटा टुल भनौँ न, लोकतन्त्रलाई अलिकति बलियो बनाउनको लागि, कानुनको शासनलाई अलिकति बलियो बनाउनको लागि र यो परिवर्तनप्रति जनताको विश्वास बढाउनको लागि यो एउटा महत्त्वपूर्ण संयन्त्र हुन सक्छ। त्यसले गर्दा यस्तो संयन्त्रमा सिफारिस गर्ने महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले अब जाँच्ने भनेको चाहिँ उहाँहरूले कस्तो मान्छे सिफारिस गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुराले नै हो। हामीले त्यही कुरामा उहाँहरूलाई हेरिरहेछौँ। हाम्रो खबरदारी पनि त्यसैमा छ र मलाई लाग्छ मिडियाको सबैको खबरदारी त्यसमा हुनुपर्छ।
हस् मुरारी सर, अब यसमा अहिले हामीले जति नाम ल्यौँ र अलिकति आस्थाको आधारमा कोपट्टि निकट छ भनेर मैले अलिकति प्रश्न पार्ने प्रयास गरेँ, तर डाक्टर अर्जुनले आफूलाई भन्नुहुन्छ म त एनजिओ फेडरेसन मार्फत सामाजिक क्रिया मार्फत आएको, म त सबै दलहरूको साझा हो, 62-63मा मैले चाहिँ अन्तर्राष्ट्रिय लबिङ गर्नलाई देशमा गणतन्त्र ल्याउनलाई मेरो योगदान थियो, त्यसकारण 5वटा प्रधानमन्त्री हुँदाखेरि पनि म एकैजना व्यक्ति अमेरिकाको राष्ट्रपति भएको थिएँ भनेर उहाँले दाबी गर्नुभएको थियो। त्यसकारण डाक्टर अर्जुन कार्कीलाई चाहिँ साझा व्यक्तित्व रूपमा हेरौँ होला होइन, अरू त कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी त स्पष्टै छ नि होइन, तपाईँ यसमा त ढुक्कै हुनुहुन्छ नि। अब यी दलहरूको खल्तीभन्दा बाहिरबाट अब दुई आयोग, बेपत्ता पारिएका नागरिकको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगमा त्यो दलभन्दा फरक स्वतन्त्र व्यक्ति आउने सम्भावना कति छ अब यो 110 जनाभित्रबाट?
यस्तो छ, अब सर समितिको पदाधिकारीहरूको बारेमा उहाँहरूको इन्टिग्रिटीमा कमेन्ट धेरै नगरौँ, किन भन्दा अब मलाई लाग्दैन कि उहाँहरू सबैले पार्टीको सदस्य छ लिएको छ। तपाईँले त यस्तो तरिकाले भन्नुभयो उहाँ सबै पार्टीका सदस्यहरू हुन् भन्ने जस्तो गरी भन्नुभयो, मलाई त्यो जस्तो पनि लाग्दैन।
लाग्दैन अघि?
किन भन्दा मान्छेको आस्था आफ्नो ठाउँमा रहन सक्छ, भोट हाल्ने आफ्नो ठाउँमा हुनसक्छ, प्रोफेसनल काम आफ्नो ठाउँमा हुनसक्छ। त्यसैले चाहिँ कोही व्यक्तिले एउटा आस्था राख्यो भने त्यो काममा चाहिँ उसको प्रोफेसनलिजममा चाहिँ त्यो देखिनु हुँदैन र त्यो नदेखियोस् भन्ने पनि हामी चाहन्छौँ। त्यस अर्थमा अब यो सर्च कमिटीले मलाई लाग्छ 110 को त नाम आइ नै सक्यो, त्यसभन्दा बाहेक पनि आवेदन नदिएका योग्य व्यक्तिहरू पनि खोज तलास गर्न सक्छ र नाम समावेश गर्न सक्ने कानुनी म्यान्डेट छ अब अहिले छ। अब
भनेपछि अहिले जुन 80 व्यक्तिगत र 30 जुन संस्थागत छ नि त्यो बाहेक पनि
त्यसबाहेक पनि चाहिँ अब त्यहाँ भएका सबै व्यक्तिहरूभन्दा पनि अझ राम्रा व्यक्तिहरू बाहिर छन् भन्ने त्यो समितिलाई लाग्यो भने उसले चाहिँ त्यो छोटो सूचीमा चाहिँ नाम समावेश गर्न सक्छ।
ए तर फेरि त्यसको एउटा मापदण्ड चाहिँ होला नि, त्यो योग्य व्यक्तिको चाहिँ के के हुनपर्छ भन्ने त होला नि फेरि।
त्यसैले त्यसको त त्यही त त्यसको जवाफदेहिता त दिनुपर्छ। यी कारणले यी व्यक्तिहरू योग्य हुन् भनेर पुष्ट्याइ गर्नुपर्छ होइन, त्यो पत्याउनु पर्ने अवस्था पनि रहन्छ। तर यसको मतलब के होइन भन्दा अहिले 110 भन्दा बाहेकका योग्य व्यक्ति कोही छुटेका रहेछन् भने त्यो व्यक्ति समावेश गर्नै नसक्ने चाहिँ समितिलाई होइन, समितिले नाम थप गर्न सक्छ। र त्यसको पनि अघि मन्दिराजीले भने जस्तै यो प्रोसेस पनि हो। एउटा त योग्य व्यक्ति हो, यो कसरी यो सिफारिस समितिले आफ्नो काम गर्छ भन्ने कुरा नै हो। जस्तो प्रोसेसको कुरा गर्दाखेरि हामी कति प्रदेश स्तरमा गएर यो नामकै बारेमा छलफल गर्न पनि सक्छ नि, टुङ्ग्याउनुभन्दा अगाडि यो चाहिँ यी नामहरूको बारेमा तपाईँहरूको भन्नु के छ, यी व्यक्तिहरू कस्ता हुन्, यिनीहरूलाई चाहिँ यीमध्ये पनि कसलाई बढी चाहिँ कसलाई सिफारिस गर्न योग्य हुन्छ भनेर नागरिकहरूसँग पीडितहरूसँग राय लिन सक्छ।
ए
त्यो व्यवस्था छ। अब समयले कति भ्याउँछ कति भ्याउँछ कति भ्याउँदैन त्यो आफ्नो ठाउँमा छ।
त्यो व्यवस्था त संविधान सभा
यो 2 महिनाको अवधिभित्र चाहिँ सिफारिस गरिसक्नुपर्ने छ, तर त्यो पनि गर्न सकिन्छ र प्रदेशमा गएर कम्तीमा पनि एउटा यो प्रोसेस पनि हो कि अहिले पछिल्लो समयमा के पनि आरोप लागेको छ भन्दा यो योग्य व्यक्तिहरू काठमाडौँमा मात्रै छन् त, काठमाडौँभन्दा बाहिर पनि त योग्य व्यक्तिहरू छन्, त्यो चाहिँ मेसेज पुगेन, त्यसलाई चाहिँ अलिकति समयावधि बढाउनुपर्छ भन्ने पनि आएको थियो। पहिलेको भन्दा पहिलेको कमिटीले 7 दिन गरेको थियो, अहिले 10 दिन भयो। अब यो पनि पर्याप्त हो कि होइन आफ्नै ठाउँमा छ, तर यो मेसेज चाहिँ बाहिर प्रदेशहरूमा पनि गएर सार्वजनिक सुनवाई गर्न सक्छ व्यक्तिहरूको बारेमा, त्यसबाट राय लिन सक्छ, त्यसबाट कन्क्लुजनमा पुग्न सक्छ।
यसरी गऱ्यो भने अझ
अब त्यो प्रोसेस फुलफिल गर्यो भने त्यसको क्रेडिबिलिटी चाहिँ बढ्छ।
ए
कि आयोगहरूले गरेका चाहिँ छानेका मान्छे, सिफारिस गरेका मान्छेहरूको पारदर्शिता छ है भन्ने कुरा हुन्छ। अब र अर्को कुरा विश्वस्त के पनि गराउनुपर्छ भन्दा यो अब कानुनी न्याय पनि हो सङ्क्रमणकालीन, प्लस अब यो राजनीतिक पनि हो अलिकति होइन। राजनीतिसँग गरेको भावनाले छलफल सबैसँग गर्न सकिन्छ, तर निर्णय चाहिँ यही समितिले, सिफारिस समितिले स्वतन्त्र रूपमा लिन सक्नुपर्छ, कसैको दबाब र प्रभावमा नपरेर।
हस्
त्यो गर्ने क्षमता राख्यो भने यसको क्रेडिबिलिटी हुन्छ र योग्य मान्छे आउन सक्ने सम्भावना नि हुन्छ।
हजुर, यसो भयो भने चाहिँ द्वन्द्वकालीन त्यो न्यायको अपेक्षा गरेर बसिरहेकाहरूले चाहिँ एउटा आश्वस्त हुने, ढुक्क हुने परिस्थिति पनि बन्छ होइन।
हो, विश्वास गर्ने वातावरण बन्छ।
कमिटी जताबाट बने पनि यो कमिटीमा आएका मान्छेहरू त आफैमा विज्ञता छँदैछन् होइन, उसले निष्पक्ष काम गरोस् भनेर गर्यो भनेर हामीले न्याय पाउँछौँ भन्ने त्यो अपेक्षा चाहिँ हुनुपर्छ भन्ने लाग्छ है।
हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी झन्डै 20 वर्षदेखि अड्किरहेको यो सङ्क्रमणकालीन न्यायको मुद्दा कसरी छिटो टुङ्गाउने, सर्च कमिटीले अब कसरी काम गर्छ, 110 जनाभित्र छानिने व्यक्तिको अनुहार कस्तो हुनुपर्छ, योग्यता के हुनुपर्छ, के अनुभव हुनुपर्छ, यो पूर्व न्यायाधीश भएका या सरकारी सेवाबाट रिटायर भएका सचिव नै हुनुपर्छ या त्योभन्दा बाहिर द्वन्द्वकालीन मुद्दा र अन्तर्राष्ट्रिय कानुनको राम्रो ज्ञाता पनि यो आयोगको अध्यक्ष हुनसक्छ या पदाधिकारी हुनसक्छ। हामी विषयगत विज्ञबाट जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राष्ट्रिय मानवअधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल र सङ्क्रमणकालीन न्याय मुद्दा हेर्ने र यही विषयमा बेलायतबाट विद्यावारिधि गर्नुभएका डाक्टर मन्दिरा शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँहरूलाई हामीले यो छलफल यसकारण पनि गरिरहेका छौँ, सरकार लरबरिरहेको, अड्किरहेको र आयोगले पनि काम गर्न नसकेको र दलहरूमाथि चौतर्फी यो नराम्रा प्रतिक्रियाहरू आइरहेको सन्दर्भमा हामी विज्ञहरूबाट यसको निकास खोज्ने र सुझाव लिने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी यो सर्च कमिटीले कसरी काम गर्नुपर्छ भन्नेमा नै केन्द्रित भइरहेछौँ होइन। अहिलेको फर्स्ट फेजमा त यही नै हो। अब पदाधिकारी आइसकेपछि त्यो पदाधिकारीले कसरी काम गर्नुपर्छ भन्नेमा फेरि सल्लाह गरौँला होइन। अघि हामीले चाहिँ नामै लिएर पनि चाहे लिली थापाको कुरा गरौँ, उहाँ एकल महिला र द्वन्द्वबाट प्रभावित महिलाहरूको सवालमा काम गरिसकेको होइन, त्यसकै संस्थापक अध्यक्ष भएको र राष्ट्रिय मानवअधिकार आयोगको पनि सदस्य भएको कारणले गर्दा त्यहाँ हुनुहुन्छ। स्टेला तामाङ उहाँ पनि अधिकारकर्मी महिला र शिक्षा क्षेत्रमा लागिरहेकै देखिनुहुन्छ। अब खम्बा बहादुर खाती पूर्व महाधिवक्ता, वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ होइन। अब पूर्व राजदूतको रूपमा डाक्टर अर्जुन कुमार कार्की जो गैर सरकारी संस्था महासङ्घको अध्यक्ष पनि भइसकेका। अब ओमप्रकाश मिश्र त पूर्व प्रधान न्यायाधीश, त्यसमा केही हुनै भएन होइन। सबै काबिल व्यक्तित्व हुनुहुन्छ, तैपनि दलको खल्तीबाट कोही छ कि भनेर निहाल्ने चाहिँ एउटा चासो चाहिँ सबैको छ होइन। अब भन्नुहोस्, यो कमिटीले राम्रो व्यक्ति छानोस् र त्यसले द्वन्द्वकालीन मुद्दालाई टुङ्गाओस् भन्ने तपाईँहरूको अपेक्षा छ, आम नागरिकको र हामी मिडियाको पनि त्यही गरिरहेका छौँ होइन। आफैमा आयोगको पदाधिकारी कस्तो हुनुपर्छ भन्नेमा तोकिएको मापदण्ड चाहिँ कस्तो लाग्छ यहाँलाई? त्यो सही छ, सीमित भयो कि अथवा चाहिँ त्यो नै फराकिलो हो, के लाग्छ यहाँलाई?
यसमा चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ होला। एउटा कुरा चाहिँ यो सर्च कमिटीले चाहिँ कस्तो कस्तो तरिकाले त्यो काबिल व्यक्तिहरूलाई चाहिँ ल्याउन सक्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा त कुनै व्यक्तिले म यो पदको लागि चाहिँ सक्षम छु भनेदेखि आफै निवेदन दिन सक्छ होइन, आफै दाबी गर्ने, आफै निवेदन दिएर म चाहिँ अब यो आयोगको अध्यक्ष अथवा सदस्यको लागि योग्यता प्राप्त व्यक्ति हुँ, मेरो यो अनुभव छ र म यसको दावेदार हुँ भनेर आफै निवेदन दिन, आवेदन दिन सक्छ।
आफै दाबी गर्ने?
अर्को भनेको चाहिँ यो विषयमा काम गर्ने पीडितको विभिन्न सङ्घ संस्थाहरू, मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूले पनि कुनै व्यक्ति यो क्षेत्रको लागि अथवा यो कामको लागि चाहिँ दक्ष हो भन्ने लाग्यो भनेदेखि उनीहरूले पनि सिफारिस गर्न सक्छन्। र अर्को भनेको चाहिँ यो सर्च कमिटी आफैले पनि यो व्यक्ति चाहिँ यो आयोगको लागि चाहिँ ठिक हुनसक्छ, सही हुनसक्छ, काबिल हुनसक्छ भन्ने लाग्छ भने त्यस्तो व्यक्तिहरूलाई यो सर्च कमिटी आफैले पनि सिफारिस गर्न सक्छ, आफूले पनि नाम इन्क्लुड थप गर्न सक्छ होइन।
नाम थप गर्न सक्छ।
भनेपछि यो समितिलाई बृहत किसिमको एउटा क्षेत्राधिकार छ सर्च कसरी गर्ने भन्ने सन्दर्भमा। भनेपछि कतिपय हुनसक्छ कि हामी कहाँ चाहिँ यस्तो आयोगहरूमा चाहिँ तपाईँले अघि नै भने जस्तो, हामीले छलफल गरे जस्तो अलि स्वतन्त्र किसिमको व्यक्तिहरू, अलिकति सक्षम किसिमको व्यक्तिहरू, अनुभवी व्यक्तिहरू योग्यताको आधारमा मात्रै जान सक्ने एकदमै कम्ती विश्वास छ कि धेरैलाई, त्यो विश्वास धेरैलाई लाग्दैन। किनभने कुनै कुनै दल अथवा कुनै न कसैको कुनै कोही आशीर्वाद प्राप्त नभइकन यो क्षमताले मात्रै यस्तो आयोगहरूमा चाहिँ जान सकिँदैन भन्ने आम नेपालीको धारणा छ। धेरै यो विषयमा काम गर्ने विज्ञहरूको पनि त्यही बुझाइ छ। त्यसले गर्दाखेरि चाहिँ आफै आवेदन दिएर पनि त्यसरी चाहिँ नजाने हुनसक्छ होइन। त्यो अनि त्यो विज्ञता भएको व्यक्तिहरू कुनै दलको नेताकोमा गएर चाकरी गर्न सक्दैनन्, त्यो होइन निवेदन लिएर जान सक्दैनन्, जाँदैन, उनको इन्टिग्रिटीले दिँदैन, त्यो उनीहरूको आत्मसम्मानले दिँदैन नि त्यो। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरू पनि यहाँ आउँदा ठिक हुन्छ भन्ने चाहिँ यो सर्च कमिटीलाई लाग्छ भने त्यस्तो व्यक्तिहरूको नाम यसमा थप्नु यो सर्च कमिटीको दायित्व हुन्छ। किनभने यो हाम्रो अहिलेको रियालिटी त त्यही हो नि त। त्यसले गर्दा नपरेका होइन
योग्यता पुगेका तर आवेदन नपरेकाहरू होइन, तर योग्यता त न्यूनतम त तोकिया छ नि फेरि राज्यले।
न्यूनतम अभिज्ञता तोकेको छ, जस्तो मानवाधिकारको क्षेत्रमा काम गरेको, शान्ति प्रवर्धनको क्षेत्रमा काम गरेको हुनु पर्यो होइन। त्यस्तै गरेर मानवाधिकार उल्लङ्घनमा संलग्न भएको व्यक्ति हुनु भएन। त्यस्तै गरेर चाहिँ अब अध्यक्षताको लागि हुने हो भनेदेखि सर्वोच्च अदालतको न्यायाधीशको लागि चाहिँ पुग्ने योग्यता पुगेको हुनु पर्यो। केही यस्ता शर्तहरू चाहिँ छन् होइन। जस्तो सर्वोच्च अध्यक्षको लागि चाहिँ अध्यक्षको लागि चाहिँ न्यायाधीश, अब न्यायाधीशको योग्यता पुगेको भनेपछि न्यायाधीशै भएका प्राय त्यस्तै हुने भए होइन।
न्यायाधीश बन्न पुग्ने योग्यता भएको हुनु पर्यो कि न्यायाधीश भइसकेकाहरू हुनु पर्यो भन्ने हो?
त्यसले गर्दाखेरि चाहिँ तर त्यो योग्यता भएका हुनु पर्यो भनेपछि कानुनको क्षेत्र नपढेका, कानुन नपढेका कोही व्यक्ति विज्ञ रहेछन् भने पनि अब अध्यक्ष हुन नपाउने भयो के, यसले यतिकै लिमिट गर्यो। यस्ता केही समस्याहरू छन्, यो सही छैन, यो मापदण्ड ठिक छैन, यो हामीले कानुन बन्दै गर्दाखेरि पनि यसलाई सुधार गरौँ भनेर भनेको हो।
यो चाहिँ सही छ, यो मापदण्ड ठिक छ। अनि किन मापदण्ड किन ठिक छैन?
तर
कानुन नपरेकाहरूले यो समस्या के हो? यो कानुन यो चाहिँ जस्तो द्वन्द्वकालीन मुद्दा यो चाहिँ कुन अपराधजन्य हो कुन होइन भन्ने कुरा त कानुन पढेकोले बुझाउन सक्ने होला नि त।
अब कानुन, यो कानुन बनाउँदै गर्दाखेरि बनाउने मसौदाकर्ताहरूको बुझाइ त्यस्तो भयो होइन, अध्यक्ष चाहिँ कानुन पढेकै हुनुपर्छ, उसले मात्रै यसरी सल्टाउन सक्छ भन्ने लाग्यो होला। तर त्यो नै जरुरी नहुन सक्छ। यो विषय भनेको यो कानुनको विषय पनि हो, यो समाजशास्त्रको विषय पनि हो, यो चाहिँ अब राजनीतिको विषय पनि हो, यो चाहिँ अब अन्तर्राष्ट्रिय कानुनको विषय पनि भयो होइन, यो चाहिँ फिलोसफीको विषय पनि हो। यो धेरै कुराको सम्मिश्रण भएको कारणले गर्दाखेरि यसमा सबै किसिमको दक्षता चाहिँ जरुरी पर्छ। कानुनको मात्रै दक्षता भएको व्यक्तिले मात्रै पनि यो काम नगर्ने हुनसक्छ होइन, योभन्दा भिन्न अरू दक्षता भएको व्यक्तिले पनि सायद यो काम गर्न सक्ने हुनसक्छ। त्यसले गर्दा यो दायरा नखुम्चाइदिएको भए राम्रो भन्ने चाहिँ हाम्रो त्यतिखेरको पनि भनाइ थियो। तर खैर अब यो त कानुन त आइसक्यो,
अब यो दायरालाई यो सर्च कमिटीले केही सुधारेर अगाडि बढ्न सक्छ कि सक्दैन?
सक्दैन, सर्च कमिटीको क्षेत्राधिकारभित्र यो पर्दैन कि कानुनै संशोधन गर्नु पर्यो, त्यो अब सम्भव देखिँदैन अहिलेलाई आएर चाहिँ होइन।
सक्दैन है। एकैछिन है, त्यहाँ अघि यहाँले भन्नुभएको थियो नि यो सर्च कमिटीले चाहिँ त्यहाँ आवेदन नपरेका अरू योग्य बाहिर छन् भने उनीहरूलाई पनि तान्न सक्छ भन्नुभएको थियो नि, यो चाहिँ कुन आधारमा चाहिँ तानी त? जस्तो त्यो योग्यता के भन्ने सवालमा त स्पष्ट के तान्छ होइन, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त।
यस्तो त्यो अध्यक्षको लागि उम्मेदवारको हकमा त्यही योग्यताभित्र रहेका र आवेदन नदिएका बाहिर छुटेका त्यस्ता योग्य व्यक्तिलाई चाहिँ तान्न सक्यो, तर जो कोहीलाई पनि अध्यक्षको लागि चाहिँ सकेन। अब उसको सदस्यको लागि चाहिँ एउटा न्यूनतम योग्यता भावनाले ती व्यक्तिहरूको लागि राख्न सक्ने सम्भावना छ। तर अध्यक्षको लागि चाहिँ कस्तो भइदियो भन्दा अब उच्च अदालतको न्यायाधीश अनि सर्वोच्च अदालतको न्यायाधीश भएको वा योग्यता पुगेको र कानुन न्यायको विशिष्ट श्रेणीमा कार्यरत वा सेवानिवृत्त भनेर चाहिँ लिमिट गरेको हुँदा त्योभन्दा बाहिरको व्यक्तिलाई चाहिँ अध्यक्षको लागि सक्षमै भए पनि अब यो राजनीतिक पनि हो, कानुनी पनि हो, न्याय पनि हो, मेलमिलाप पनि हो, परिपूरण पनि हो, सबै कुरा हो, तर त्यो बुझेको, द्वन्द्व बुझेको, मानवाधिकार बुझेको मान्छे तर त्यो भित्र नपर्ने चाहिँ अध्यक्ष हुन सकेन।
ए
त्यहाँ चाहिँ यो त्रुटि नै हो। किन भन्दा यसलाई चाहिँ फराकिलो पारेर कानुन पनि हुनसक्छ, पढेका मान्छे आउन बा त्यसलाई ल्याउनु हुँदैन भन्ने होइन, तर यसलाई गरेको भए अझ दायरा फराकिलो भएर ती व्यक्तिहरू ल्याउन सक्ने सम्भावना थियो, हुन्थ्यो। अब भनौँ न, अब एउटा नाम भनौँ न, तपाईँको संयुक्त राष्ट्रसङ्घको उच्च पदमा भएको व्यक्ति ल महासचिव उपमहासचिव भएकै व्यक्ति पनि या अरू सबै हिसाबले योग्य भए पनि यो त्यो क्राइटेरिया चाहिँ फुलफिल नगरेको कारणले अध्यक्ष हुन सक्ने अवस्था रहेन भनेपछि त त्यो त घाटा भयो नि त, त्यो त घाटा भयो नि त संस्थाको लागि।
ए अन्तर्राष्ट्रिय अनुभव प्राप्तहरू त्यहाँ नसमेटिने भए।
हो, त्यो कुरालाई सकिएन। त्यो कुरालाई चाहिँ अलिकति पहिले नै फराकिलो पारेको भए चाहिँ अझ राम्रो हुन्थ्यो र धेरै व्यक्तिहरूको दायरा फराकिलो पार्दा योग्य व्यक्तिहरू त्योबाट वञ्चित हुनु पर्दैन थियो। खैर अब यो सर्च कमिटीले पनि त्यो योग्यता नपुगेको व्यक्तिलाई ल्याउन सक्दैन। अब तपाईँको मानव अधिकार आयोगको सदस्य पनि त्यो अध्यक्ष हुन सक्दैन, त्यो क्राइटेरिया पुगेको छैन,
हजुर, भनेपछि त नेपाल सरकारको सचिव पनि भएको छैन, सर्वोच्चको न्यायाधीश या उच्च अदालत
सचिव पनि भएको छैन, त्यो वरिष्ठ अधिवक्ता पनि भएको छैन भने मानव अधिकार आयोगको सदस्य पनि त्यो सदस्य भएर काम गर्न सकिएन।
भनेपछि त छनौटको लागि बनाइएको त्यो क्राइटेरियामा नै सिन्डिकेट त पहिल्यै रहेछ नि अघि।
सिन्डिकेट भन्दा पनि त्यो अलिकति चाहिँ विचार नपुर्याएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। किन त्यो दायरा जति फराकिलो पार्न सकिन्थ्यो त्यति नै योग्य व्यक्ति आउन सक्ने सम्भावना हुन्थ्यो।
हजुर, यसका
यसको मतलब के होइन भन्दा यहीभित्र पनि फेरि योग्य नै छैनन् भन्ने फेरि अर्थ नलगाउनु होला, खुल्ला भएन त्यो चाहिँ।
अझ खुल्ला भएन भन्नेमा। हस्, यो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष पनि पूर्व सचिवबाटै लानुपर्ने भने जस्तै यो सत्य निरूपण तथा बेपत्ता छानिएका नागरिक छानबिन आयोगमा पनि त्यस्तै पूर्व सचिवै चाहिने रहेछ अघि, अथवा पूर्व न्यायाधीशै चाहिने रहेछ। यो पनि अनौठै छ नेपालको सन्दर्भमा। अन्तर्राष्ट्रिय अभ्यासमा के छ, केही अनुभव छ तपाईँसँग? यस्ता आयोगहरूमा चाहिँ कस्ता व्यक्तित्वहरूलाई राखिँदो रहेछ, केही अनुभव छ?
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भनेदेखि चाहिँ अब विभिन्न छ होइन। कतिपय ठाउँमा चाहिँ देशभित्रको मात्रै राख्दाखेरि यो स्वतन्त्र नदेखिन सक्छ भनेर देश बाहिरका सदस्यहरू, अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि, अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूलाई पनि आयोगको सदस्यहरू राखिएको छ। जस्तो तपाईँले सियरा लियोनको अनुभव हेर्नुभयो भने त्यस्तो देखिन्छ होइन। कतिपय अब जस्तो साउथ अफ्रिकाकै कुरा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ सामाजिक जीवनका विभिन्न क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई ल्याएर चाहिँ आयोगको अध्यक्ष र सदस्य बनाइएको हो। त्यहाँ त अब एउटा क्रिस्चियनिटीमा चाहिँ राम्रै धर्मगुरु भनौँ न लाई नै डेस्मन्ड टुटुलाई राखिएको अध्यक्षको रूपमा चाहिँ उहाँ चाहिँ यो रिकन्सिलिएसनको लागि चाहिँ उपयुक्त हुन्छ त्यहाँको त्यो कन्टेक्स्टमा भनेर उहाँलाई राखिएको थियो।
धर्मगुरु। हो,
त्यस्तै गरेर त्यहाँ कानुन पढेका व्यक्तिहरू पनि थिए, कानुन विज्ञहरू पनि थिए, तर अध्यक्षको लागि चाहिँ जुन क्राइटेरियाहरू बनाइएको थियो त्यो चाहिँ त्यसरी लिमिट गरिएको थिएन कि त्यो हामीले कानुन बनाउँदैखेरि यो कुरा पनि उठाएको हो, यसलाई चाहिँ अहिले सङ्कुचित नगरौँ।
ए
त्यो सङ्कुचित नगर्दाखेरि चाहिँ थुप्रै किसिमको अनुभव भएका व्यक्तिहरूलाई ल्याउन सक्ने मार्ग यसले प्रशस्त गर्छ भनेर। तर हामी कहाँ एउटा बुझाइ के छ भने, अलिकति ट्रेडिसनल किसिमको बुझाइ के छ भने कानुन पढेको हुनुपर्छ अनि अथवा न्यायाधीश भएको व्यक्ति चाहिँ एकदमै स्वतन्त्र हुन्छ भन्ने किसिमको बुझाइ छ, which is रङ। अब कानुन पढेको अथवा चाहिँ न्यायाधीशै भएको व्यक्ति पनि एकदमै ट्रेडिसनल हुनसक्छ, यो विषयको लागि चाहिँ उनी एकदमै सही उपयुक्त हो, उपयुक्त क्यान्डिडेट हो भनेर भन्न नमिल्ने पनि हुनसक्छ।
उपयुक्त नहुन सक्छ।
यसको मतलब हुँदै हुँदैन भन्ने पनि होइन, तर त्यसले सङ्कुचित गर्यो नि त यो।
हस् हस्, हामी अब यहीँभित्रै भएकाबाट हामी आशावादी भएर यसको निकास खोज्छौँ होइन। अब तपाईँ 24 वर्षदेखि राष्ट्रिय मानवअधिकार आयोगमा क्रियाशील हुनुहुन्छ होइन। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउनको लागि भनेर जुन यो बेपत्ता नागरिक छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग छ, यो छुट्टै नै छँदैछ होइन। यस्ता आयोग त नेपालमा 13-15वटा भइसकेका अवस्था देखिन्छ होइन। राष्ट्रिय मानवअधिकार आयोगले पनि यस्तै द्वन्द्वकालीन मुद्दाहरूलाई हेर्दै आएको छ होइन,
हो, हेर्छ, हेरिरहेछ,
कि हेर्दैन? यसले अहिले पनि हेरिरहेको छ, यसको हेरेर सिफारिस पनि गरेको छ सरकारलाई।
गरिरहेछ।
अनि आयोगले पहिल्यै हेरिसकेको छ जो स्रोत साधन सम्पन्न आयोग छ होइन। अब फेरि यो किन यही आयोग अड्किरह्यो भनेर यो दुईवटा आयोगको प्रतीक्षा गरिरहेको छ होइन। त्यो आयोगले यो मानव अधिकार आयोगले गर्न नसक्ने के काम त्यस्तो छ जो चाहिँ अब सत्य निरूपण र बेपत्ता नागरिक छानबिन आयोग नै प्रतीक्षा गरेर त्यसले नै सिफारिस गरेपछि मात्रै त्यसको अन्त्य हुन्छ भनेर हामीले प्रतीक्षा गरेको विषय चाहिँ के हो?
अब यस्तो हो, राष्ट्रिय मानवअधिकार आयोग संवैधानिक एउटा निकाय हो। यसलाई संविधानले नै मानवअधिकार उल्लङ्घन र ज्यादतीका विषयहरूमा अनुसन्धान गर, अनुगमन गर र सिफारिस गर भनेर अब संवैधानिक म्यान्डेट प्राप्त छ र यसले आफ्नो काम रेगुलर गरिरहेछ। अहिले पनि 14,500 भन्दा बढी उजुरीहरू आयोगमा छन्। त्यसमा पनि द्वन्द्वकालीन उजुरीहरू चाहिँ आयोगमा 80% भन्दा बढी छन्। त्यसैले द्वन्द्वकै उजुरीहरूको चाहिँ आयोगले छानबिन र अनुसन्धान गरिरहेको छ र आयोगले सिफारिस गरेको छ, सरकारलाई सिफारिस गरिसकेको छ।
सरकारले सिफारिस पनि गरिसक्यो, अनि कार्यान्वयन
अहिले 1500 भन्दा बढी चाहिँ सिफारिसहरू छ, त्यसमा व्यक्ति थुप्रै छन् होइन। अब यसमा अब म आउँदैछु, पर्खनुहोस् न।
चाहिँ के छ? सिफारिसलाई कार्यान्वयन
अब त्यसपछि यो एउटा नियमित चाहिँ रेगुलर सिस्टमबाट, प्रणालीबाट भएका कुराहरू हो। अब यो ट्रान्जिसनल जस्टिस सिस्टम भनेको चाहिँ ट्रान्जिसनल हो, यो रेगुलर होइन। केही समयको लागि केही रेगुलर सिस्टमबाट सम्भव नभएका केही थप कुराहरू गर्नुपर्ने भए कम्प्लिमेन्टको रूपमा चाहिँ यो ट्रान्जिसनल जस्टिस सिस्टम आउँछ। हाम्रो बुझाइ के छ भन्दा यो ट्रान्जिसनल जस्टिसले यो रेगुलर सिस्टमलाई नै रिप्लेस गरिदिने हो कि भन्ने हिसाबबाट पनि एकचोटि कानुन आयो, तर होइन।
यो रेगुलर सिस्टमबाट कतिपय कुराहरू एड्रेस हुन नसकेका यो ट्रान्जिसनल जस्टिस सिस्टमले एड्रेस गर्ने हो। र अब तपाईँले सिधा प्रश्न सोध्नु भएन, तर आशय चाहिँ मानवाधिकार आयोगले अब गरेको सिफारिसमा कोही व्यक्तिलाई कारवाही गरेको छ भन्ने कारवाहीको लागि सिफारिस छ भने अब यो मेकानिजमले त्यसलाई उल्टाउन सक्छ
यो त गम्भीर प्रश्न पनि।
कि सक्दैन? होइन, त्यो गर्न सक्छ। तर के हो भन्दा यसको उद्देश्य चाहिँ त्यहाँभित्र टेकेर परिपूरणको कुराहरू थप नभएका कुराहरू हुन सक्छन्। किन मानवाधिकार आयोगले 3 लाखभन्दा बढी चाहिँ क्षतिपूर्ति दिन सक्दैन। परिपूरण भने त धेरै ठुला कुरा हो। त्यो कुरालाई एड्रेस नगरेको कुराहरूलाई चाहिँ थप चाहिँ यो मेकानिजमले दिन सक्छ। प्लस त्यसमा पनि बेस भएर केही अनुसन्धानहरूलाई पुष्ट्याइ गर्न सक्छ। तर ठ्याक्कै यताबाट सिफारिस कारवाही भएकोलाई उतापट्टि सफाइ दिन सक्छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो फेरि भोलि कानुनी रूपमा अदालतमा जाँदाखेरि पनि कन्स्टिट्युसन बडीले गरेको सिफारिस चाहिँ अब यो लबाट बनेको संयन्त्रले उल्टाउन सक्छ कि सक्दैन, त्यो अर्को पाटो छ। र यो कुरालाई चाहिँ मैले यहाँ जोड्न खोजेको चाहिँ यी आयोगहरूले मानवाधिकार आयोगले गरेको सिफारिसलाई राम्रोसँग अध्ययन गर्नु जरुरी छ कि कति काम चाहिँ आयोगहरूले सिफारिस गरेका छन्, अब त्यहाँभित्र टेकेर कति थप कामहरू चाहिँ हामीले गर्नुपर्छ भन्यो भने पनि 50, 60, 70% काम चाहिँ यो आयोगहरूको सकिन्छ।
हजुर एकछिन है, तपाईँले जम्प गरेरै उत्तर दिनुभएको छ, ठिक छ, तपाईँसँग इन्फर्मेसन धेरै छ होइन। मैले भने चाहिँ आयोगले सिफारिस गरेको छ होइन, आयोगले त्यही सम्बन्धी अनुसन्धान पनि गरिरहेछ, सरकारलाई सिफारिस पनि गरिरहेछ होइन।
हो, गरिरहेछ। हो,
त्यो सिफारिस चाहिँ कार्यान्वयनको तहमा छ कि छैन भनेको क्या?
कार्यान्वयन छ तर न्यून कार्यान्वयन भइरहेको छ।
तपाईँहरूले कारबाही गर्नु भनेकोलाई कारबाही गर्यो त सरकारले?
जस्तो अब करिब 14-15% चाहिँ पूर्ण रूपमा छ र त्यसपछि 45% होइन गरिराखेका छैन,
यो पर्सेन्टमा नजाउन, मैले भनेको सिधा चाहिँ उत्तर दिनुहोस् न। तपाईँले आयोगले कारबाही गर्नु भनेर सिफारिस गरेका व्यक्ति जो जघन्य अपराधमा देखियो भनेर,
लाई छैन। अहिले क्षतिपूर्तिको हकमा चाहिँ सकारात्मक छ, क्षतिपूर्तिहरू प्राप्त भएका छन्, तर कारवाहीको हकमा चाहिँ त्यो द्वन्द्वकालकै घटनालाई लिएर चाहिँ उत्साहजनक त्यस्तो कुनै पनि कारवाहीको प्रक्रिया अगाडि बढेको छैन।
अब यसमै है उहाँले अहिले गम्भीर यही कुरा निकाल्नुभयो है, आयोगले पनि त्यही प्रकृतिको अनुसन्धान गरिरहेकै छ, सिफारिस पनि सरकारलाई गरिरहेको छ, तर कारबाही चाहिँ कार्यान्वयनमा छैन भनेको छ होइन। अब राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको लागि सिफारिस गरेका व्यक्तिहरूलाई अब यो सत्य निरूपण तथा मेलमिलाप आयोगले उल्टाएर चाहिँ यसलाई चाहिँ क्षमा दिने, यसलाई माफी दिने भनेर त्यो निर्णय गर्न सक्छ टिआरसीले?
यस्तो छ, जस्तो केलाई क्षमा दिन मिल्छ, माफी दिन मिल्छ, केलाई मिल्दैन भन्ने कुरा चाहिँ यसको आफ्नै मापदण्ड छ, कानुनी मापदण्ड छ होइन, अन्तर्राष्ट्रिय कानुन अनुकूल।
त्यो मापदण्डलाई त आयोगले पनि हेरेकै होला नि त सिफारिस गर्दाखेरि।
अहिले चाहिँ यो अहिलेको कानुनमा पनि केही कुराहरू चाहिँ राखिएको छ, त्यसमा चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको अपराधमा संलग्न हुने व्यक्तिलाई चाहिँ माफी दिन मिल्दैन, त्यसलाई अभियोजन गर्नुपर्ने
गम्भीर मामलाको
भनेपछि आयोगको सिफारिस जे पहिला गरेको थियो नि त्यसलाई अबको टिआरसीले चाहिँ उल्टाउन त सक्दैन नि होइन?
हुन्छ होइन। मेरो विचारमा मिल्दैन, किनभने आयोग अघि मुरारीजीले भनिहाल्नुभयो यो संवैधानिक आयोग हो, अनि जस्तो अहिले पनि कतिपय त अदालतबाट पनि निर्णय भएका मुद्दाहरू छन् नि त। त्यसले गर्दा यी कानुन संविधानभन्दा माथि यो अहिले बनेको आयोग अथवा यो कानुन चाहिँ होइन, होइन। त्यसले गर्दा यी नियमित प्रक्रियाबाट यी सबै काम, यी धेरै मुद्दाहरूलाई एकैचोटि हेर्न नसकेको कारणले हामीले विशेषीकृत यो संयन्त्रहरू चाहिन्छ भनेर भनेको हो।
हो,
यसको मतलब चाहिँ यी आयोगहरूले यो यसमा काम गर्नै मिल्दैन, गर्नै हुँदैन, यिनले गरेको काम चाहिँ योभन्दा न्यून हो भनेर भन्न खोजेको चाहिँ होइन, होइन।
उसो भए डुप्लिकेसन हुने सम्भावना रह्यो कि रहेन त? अब
डुप्लिकेसन केहीमा होला, किनभने अहिलेसम्म त सरकारले अहिले आयोगले अहिले गरेको सिफारिस पनि यो द्वन्द्वसँग सम्बन्धित मुद्दाहरूको सन्दर्भमा सरकारले यो चाहिँ यो सङ्क्रमणकालीन न्यायको संयन्त्रले हेर्ने हो भनेर कुनै पनि कार्यान्वयन गरेका छैन।
आयोगले जे हेरिरहेको छ अबको आयोगले पनि त्यही हेर्ने हो।
कतिपय अन्तरिम राहत दिने कुरा, क्षतिपूर्ति दिने कुरामा चाहिँ सरकारले गरेको भए पनि यसमा अनुसन्धान गर्नुपर्ने कुरा छ, यसमा अभियोजन गर्नुपर्ने कुरा छ, यसमा परिपूरणको कुरा छ, कुनै पनि काम चाहिँ गरेको छैन र त्यस्तै अदालतले गरेको आदेशमा पनि गरेको छैन। र सरकारले के भन्दै आएको छ भनेदेखि यो काम हामीले यो सङ्क्रमणकालीन न्यायको संयन्त्र आइई सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग र विशेष अदालत गठन गरेपछि तिनले गर्छन् भनेर चाहिँ थन्काउँदै थन्काउँदै आएको स्थिति छ। त्यो थन्काएको कारणले पनि यो अब हामीलाई चाहियो कि यो छिटो चाहियो कि भने यिनलाई चाहिँ इम्पावर गर्नु पर्यो, यिनले दिएको सिफारिस कार्यान्वयन गर्नु पर्यो, यो जस्तो मानवाधिकार आयोगको जुन कानुन छ त्यसमा संशोधन गर्नु पर्यो।
ए
अहिले मानवाधिकार आयोगले परिपूरणको लागि सिफारिस गर्दैन, सिफारिस गर्ने उसको म्यान्डेट छैन, भन्छ गरे त हुन्छ होला, हामी त्यसो अकालत गर्छौँ, तर 3 लाखसम्म मात्रै क्षतिपूर्ति गर्न सक्ने त्यो अप्पर सिलिङ तोकिएको छ।
आयोगलाई ए
त्यो परिपूरणको एकदमै साँगुरो बुझाइ भयो के, परिपूरणको अवधारणा योभन्दा विस्तृत छ होइन। त्यसले गर्दाखेरि त्यो कुरा भयो। अर्को कुरा चाहिँ कतिपय गम्भीर प्रकृतिको मुद्दाहरूमा चाहिँ अनुसन्धान गरिसके पछाडि अभियोजन गर्नुपर्छ। अब राष्ट्रिय मानवाधिकार आयोगले म मानवाधिकार उल्लङ्घनका घटनाहरू मात्रै हेर्ने हो, मेरो अपराधको अनुसन्धान गर्ने म्यान्डेट छैन भनेको कारणले गर्दाखेरि ल सिफारिस गर्छ अनि गर्नुपर्छ, फेरि पुलिसले अनुसन्धान गर्नुपर्छ, पुलिसले गर्दैन, अनि त्यही हामी त्यही दुष्चक्रमा चाहिँ परिरहेछौँ कि। त्यसले गर्दाखेरि त्यो पनि नहोस् भन्नको लागि अहिलेको यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले त अनुसन्धानै गर्ने हो, अपराधको अनुसन्धान जसरी हुन्छ त्यसरी नै गर्ने हो, प्रमाण पनि सङ्कलन गर्ने हो गम्भीर प्रकृतिको मुद्दामा, र प्रमाणले पुग्यो भनेदेखि चाहिँ मुद्दा चलाउने हो, विशेष अदालत गठन गरेर त्यसमा कारवाही गर्ने हो भन्ने कुरा छ होइन। अनि त्योदेखि बाहेक अब यो त्यतिखेर 20 वर्ष पहिला 25 वर्ष पहिला घटेको घटनाहरूको अहिले हामीले अनुसन्धान गरेर कारवाही गर्नुपर्ने छ कतिपय मुद्दामा। त्यसमा प्रमाणको सवाल के हुन्छ, नियमित जुन हाम्रो प्रक्रियाले प्रमाणको कानुनले जसलाई प्रमाण भन्छ त्यही नै हेर्ने हो कि योभन्दा भिन्न किसिमको अवधारणा हो, त्यो कुराहरू पनि हेर्नुपर्ने, यो अलिकति विशेषीकृत हिसाबले हेर्नुपर्ने भएको भएर यो विशेषीकृत संयन्त्रहरू चाहिएको हो होइन। तर यसको मतलब यी अरू आयोगले गर्नै सक्दैनन्, अदालतले गर्न सक्दैन भन्ने होइन। अब भोलि हामीले यो आयोगहरू गठन भएनन् भने यही राष्ट्रिय मानवाधिकार आयोगलाई इम्पावर गर्नुपर्छ, अहिलेको हाम्रो फौजदारी न्याय प्रणालीलाई इम्पावर गर्नुपर्छ र त्यताबाट न्यायको ढोका खोल्नुपर्छ। नत्र भने यता पनि हुन नदिने, यता पनि काम नगर्ने गरेर पीडितलाई सधैँ यो के भन्छ अन्यायको बन्दी बनाउन चाहिँ मिल्दैन।
हजुर मुरारी सर, अब तपाईँहरूले सरकारलाई जुन सिफारिस गर्नुभएको छ नि 14,000 भन्दा बढी उजुरी परेको र त्यसभित्र चाहिँ 80% बढी त द्वन्द्वकालीन घटनाकै उजुरी बढी छन् भन्नुभयो होइन।
हो,
अब अहिले त्यो दुईवटा आयोगमा चाहिँ त्यसले निष्कर्ष दिन नसके पनि आयोगमा चाहिँ झन्डै 63,000 जति चाहिँ उजुरी परेको छ भनेर छ होइन। अब त्यसको चाहिँ सर्टिङ चाहिँ गर्न बाँकी नै होला, अब आउने पदाधिकारीले गरिहाल्ला होइन।
हजुर।
तपाईँहरूकोमा आउँदा चाहिँ यो अहिले प्रधानमन्त्रीले पनि बारम्बार भनिरहनु भएको छ नि, यो जघन्य अपराधलाई माफी दिन सकिँदैन, त्यो माफी हुँदैन भनेर आशंका चाहिँ अझ त्यो जघन्य भनिएकाहरू गम्भीर प्रकृतिका मुद्दाका मामिलाका जो दोषी ठहर गरेको आयोगले पनि र बाहिरबाट पनि सिफारिस गरिरहेका छन्, उनीहरूलाई चाहिँ उन्मुक्ति दिन खोजिएको, दबाब बढिरहेको भनेर बुझ्ने हो प्रधानमन्त्रीबाट त्यो आवाज आइरहँदाखेरि?
अहिलेको कानुनले गम्भीर मानवाधिकार उल्लङ्घनका विषयलाई उन्मुक्ति दिनु हुँदैन भन्ने कुरालाई धेरै हदसम्म सुनिश्चित गरेको छ। जस्तै हत्या, बेपत्ता, बलात्कार, यातना जस्ता विषयहरूलाई चाहिँ यो माफी दिन नसकिने भन्ने कुरालाई सुनिश्चित केही हदसम्म गरेको छ। अब अहिले राजनीतिक दल होइन, अब यसमा फेरि मेलमिलाप पनि गर्न सक्ने म्यान्डेट हुन्छ यो टिआरसीको होइन।
त्यसकै कारण यो अल्झिरहेछ कि जस्तो भइरहेछ होइन?
कतिपय मानवाधिकार उल्लङ्घनका विषयहरू जस्तो हिजो विस्थापित भएको थियो, सम्पत्ति कब्जा भएको थियो, अब ती सबै कुरालाई चाहिँ पुरै प्रोसिक्युसनमा लैजाने भन्ने पनि हुँदैन। त्यस्ता कतिपय कुराहरूलाई परिपूरण दिएर मेलमिलापमा लैजाने पनि सकिन्छ, त्यो गर्नु पनि पर्छ। त्यसले समाजमा चाहिँ दीर्घकालीन एउटा मेलमिलापको वातावरण बन्छ। तर त्यसमा राजी खुसी पनि हुन्छ, दबाब त्यस्तो पर्ने त्यसलाई गम्भीर मानवाधिकारको सूचीमा राखिँदैन, त्यसलाई प्रोसिक्युसन नै गर्नुपर्छ भन्ने पनि रहँदैन।
दबाबमा के राजी खुसीमा मेलमिलाप?
त्यसमा चाहिँ एउटा मेलमिलापको वातावरण बनाउने, पीडितहरूसँग इन्गेज हुने हो भने त्यो मान्नु पनि हुन्छ। र कतिपय अवस्थामा पीडितले चाहिँ सहमति भए, कन्फेस गर्यो पीडकले र त्यो कुरा एउटा मेलमिलापको वातावरणमा जान सकिने अवस्था रह्यो भने मेलमिलाप हुन सक्ने अरू पनि कुराहरू रहन्छन्। तर के भन्दा यो आयोगले नै मेलमिलाप गराउने, सरकारले मेलमिलाप गर्ने, जबरजस्ती गर्ने अनि त्यो प्रोसिक्युसनका कुराहरूलाई अगाडि नबढाउने भन्ने चाहिँ हुँदैन। त्यो कुरामा चाहिँ अहिले के हदसम्म चाहिँ समावेश भएको छ। र अब यो राजनीतिक दलहरूले चाहिँ किन भन्नुभयो भन्ने कुरा चाहिँ अब त्यो उहाँहरूले नै जान्नुहोला होइन। त्यो भन्नु त राम्रो हो नि त, बारम्बार त्यो कुरा प्रतिबद्धता आयो त राम्रो हो, तर भोलि त्यो अवस्था नहोस्, राजनीतिक चाहिँ प्रभाव नपरोस्, हामी त यही नै चाहन्छौँ। मानवाधिकार आयोग, मानवाधिकार समुदाय गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा क्षमादानका कुराहरू नहोस्, तिनीहरूलाई सकेसम्म प्रमाणका आधारमा प्रोसिक्युसन होस् भन्ने नै चाहन्छु।
हस् डाक्टर इन्दिरा, तपाईँ अब आफैमा सङ्क्रमणकालीन न्यायको विषयमा विद्यावारिधि गरेको होइन, अहिले तपाईँ एसिया पेसिफिक अन्तर्राष्ट्रिय कानुनी सल्लाहकारको रूपमा पनि हुनुहुन्छ आइसिजेको, र एडभोकेसी फोरमको तपाईँ डाइरेक्टर भइरहँदा तपाईँ जहिले पनि हिंसामा परेका महिलाहरूको मा नै वकालत गर्दै आएको व्यक्ति होइन।
यति बेला आशंका गर्ने ठाउँ के छ? राज्य पक्ष र दलहरू बढी गम्भीर चाहिँ के हुनुपर्छ? अब हामी आशावादी त छौँ, यो सर्च कमिटीले नाम निश्चित अब समयभित्र सिफारिस गर्छ, त्यो सिफारिस गरेका टिमले अब यसलाई चाहिँ टुङ्ग्याउँछ यो मुद्दा भन्नेमा हामी आशावादी भएर यो छलफल गरिरहँदाखेरि आशंका गरेको के हो र दल र सरकारले ध्यान दिनुपर्ने चाहिँ के हो?
सबैभन्दा पहिला त अब यो सिफारिस समितिले चाहिँ दक्ष मान्छे छान्नको लागि यसलाई इनेबलिङ एउटा इन्भाइरोमेन्ट चाहिँ दलहरूले क्रिएट गरिदिन पर्छ। त्यो राजनीतिक किसिमको हस्तक्षेप चाहिँ हुनु भएन हैन। दक्ष यो विषयलाई चाहिँ जसले एउटा निष्कर्षमा पुर्याउन सक्छ त्यो किसिमको दक्षता भएको, त्यो किसिमको चाहिँ लेजिटिमेसी भएको होइन, वैधानिकता भएको मान्छेहरू चाहिँ यहाँ जान सक्ने वातावरण पहिला बनाइदिनुपर्छ, एउटा कुरा त्यो छ। र अर्को कुरा चाहिँ यो कानुन बन्दै गर्दाखेरि पनि हामीले धेरै आवाज उठायौँ, तर यो कानुनमा कतिपय सकारात्मक कुराहरू छन्, योभन्दा पहिला पनि हामीले छलफल गरेको हो। यो कानुनमा अझै समस्या भएका, अन्तर्राष्ट्रिय कानुन अनुकूल नभएका कतिपय कुराहरू छन्।
ए
त्यसले गर्दा यो आयोगमा जाने व्यक्तिहरूले आफ्नो काम कारबाहीमा हैन, कानुनमा त्यो समस्या भए पनि आफूले काम गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने गरेर आफ्नो काम कारबाही गर्नुपर्नेछ, नत्र भने यसको सबै प्रक्रियाको वैधानिकतामा ठुलो प्रश्न उठ्नेवाला छ।
कानुनमा समस्या चाहिँ ठ्याक्कै देखिएको केमा हो?
जस्तो परिभाषामै हाम्रो समस्या छ, गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको जसरी परिभाषा गरिएको छ त्यो एकदमै सङ्कुचित छ हैन, त्यसमा एउटा ठुलो समस्या छ। अर्को भनेको चाहिँ यत्रो ठुलो हामी युद्धबाट गुज्रेको चाहिँ देश हो, त्यसमा चाहिँ मानवता विरुद्धको अपराध, युद्ध अपराध जस्ता अपराधहरू भएनन् भनेर चाहिँ हामीले भन्न सकिँदैन। भएका छैनन् भन्ने कुरा पनि अनुसन्धानबाट ए भएको रहेन रहेछ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्ने हो। त्यो अहिले हाम्रो कुनै पनि कानुनले चाहिँ यो युद्ध अपराध र मानवता विरुद्धको अपराधलाई चाहिँ समेट्दैन। त्यसले गर्दा ती अपराधहरू चाहिँ यसको क्षेत्राधिकारभन्दा बाहिर रहने अवस्था छ। दोस्रो कुरा चाहिँ फेरि युद्ध अपराध र मानवता विरुद्धको अपराधमा संलग्न भएका व्यक्तिहरूलाई माफी दिन मिल्दैन भन्ने अन्तर्राष्ट्रिय कानुन छ। तर अहिले जसरी परिभाषा गरिएको छ, यो परिभाषामा भएको कमजोरीको कारणले गर्दाखेरि युद्ध अपराध र मानवता विरुद्धको अपराधमा पनि क्षमादान हुने, मेलमिलाप हुने परिस्थिति यसले निर्माण गर्न सक्छ। अहिलेको कानुनमा यस्ता समस्याहरू केही छन्। त्यसले गर्दाखेरि व्यवहारमा कमसेकम यो आयुक्तहरू यस्तो जानु पर्यो, यो अन्तर्राष्ट्रिय कानुन अनुकूल हुने गरेरै आफ्नो म्यान्डेटलाई चाहिँ उनीहरूले चाहिँ व्याख्या गर्नु पर्यो, कार्यविधिहरू त्यसरी ल्याउनु पर्यो र काम गर्नु पर्यो हैन। अब कतिपय कुराहरू चाहिँ जस्तो राज्यको नियन्त्रणभित्र धेरै जसो प्रमाणहरू छन् हैन। अब कतिपय अभियुक्तहरू हुनसक्छ, अहिले महत्त्वपूर्ण ओहदामा पनि हुनुहुन्छ, उहाँहरूले कतिको कोअपरेट गर्नुहुन्छ यो आयोगहरूलाई भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसले गर्दा यसको निकासको लागि हुन त यो कानुन अहिले पीडकमुखी पनि छ, केही पीडितहरूको लागि राहत यसले दिन्छ तर पीडकमुखी छ। सजायमा केहीलाई सजाय हुने भएछ भने पनि 75% छुट दिनु पर्नेछ हैन। त्यसले कानुन पनि पीडकमुखी हुँदो रहेछ,
कानुन पनि पीडकमुखी हुन्छ भनेको।
हुँदो रहेछ।
हुन्छ, यो कानुन पीडकमुखी पनि छ, तर फेरि यो आफैमा गलत पनि नहोला हैन। अब सङ्क्रमणकालीन न्याय भनेपछि सबै पक्षको चाहिँ कुरा सुन्नु पर्यो, पीडकको पनि सुनवाई हुनु पर्यो, नो प्रब्लम। तर यसका फेरि यस्तो किसिमको सजाय व्यवस्था गर्दाखेरि यसका केही पूर्व शर्तहरू हुन्छन्, के कानुनी पूर्व शर्तहरू हुन्छन्। यो छुट दिने कुराले सत्य उजागर गर्ने कुरालाई कति मद्दत गर्यो त, पीडितले परिपूरण पाउने कुरालाई कति मद्दत गर्यो, अथवा पीडकलाई अभियोजन हुने कुरामा उसले प्रमाण दिने कुरामा चाहिँ उसले कति मद्दत गर्यो, यी कुराहरू हेरेर त्यसमा यसले फाइदा गर्छ भने मात्रै सजायमा छुट गर्नुपर्ने हो। अब यो प्रक्रिया पुऱ्याइएन, यो कुरा बुझिएन भनेदेखि यसको वैधानिकतामा ठुलो प्रश्न उठ्नेवाला छ, यसले अन्तर्राष्ट्रिय मान्यता पाउँछ कि पाउँदैन भन्ने प्रश्न उठ्नेवाला पनि छ। त्यसले गर्दा यी आयोगहरूमा दक्ष मान्छे जानुपर्ने यस कारणले पनि एकदमै जरुरी छ। र दोस्रो कुरा, राज्यका सबै संयन्त्रहरूले, राजनीतिक दलहरूले यो आयोगले बोलाएको बेलामा उपस्थित भएर सोधेको प्रश्नको जवाब दिएर, मागेको सूचनाहरू दिएर त्यो दिनुपर्छ भन्ने कुरा तलदेखि माथिसम्म चाहिँ सम्प्रेषण गर्न चाहिँ एकदमै जरुरी छ।
हजुर, राम्रो सुझाव दिनुभयो होइन। एउटा तपाईँको यो प्रोफाइललाई हेरेर एउटा प्रश्न सोध्न मन लाग्यो यो व्यक्तिगत रूपमा। तपाईँले सङ्क्रमणकालीन न्यायको विषयमा विद्यावारिधि गर्नुभयो, यही विषयलाई हेर्दै आउनु भएको छ। द्वन्द्वकालीन मुद्दा कसरी छ, पीडितको गुनासो के छ भन्ने कुरा पनि तपाईँले हेर्नु भएको छ होइन, चाहे एडभोकेसी फोरममा रहेर होस् चाहे आइसिजेमा रहेर होस् होइन। तपाईँ आफै चाहिँ यो आयोगका पदाधिकारीको क्यान्डिडेटमध्ये आकाङ्क्षी हो कि होइन?
आज यता आउँदै गर्दाखेरि मैले पत्रिकामा चाहिँ मेरो नाम पनि देखेँ। यहाँको चाहिँ विभिन्न पीडितहरूको समुदायले चाहिँ मलाई पनि एउटा योग्य व्यक्ति हो आयोगको अध्यक्षको लागि भनेर चाहिँ सिफारिस गर्नुभएको रहेछ। म उहाँलाई धन्यवाद दिन चाहन्छु।
अरूले सिफारिस गर्यो कि तपाईँले आफैले इच्छा र आवेदन गर्नुभयो?
मैले इच्छा र आवेदन गरेको छैन, किनभने अघि पनि मैले भने मलाई यो एकदमै एकदम पारदर्शी हिसाबले पूर्ण यो चाहिँ स्वतन्त्र हिसाबले यो छनौट प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा अझै पनि शङ्का छ। त्यसले गर्दाखेरि चाहिँ म आफैले निवेदन दिएको चाहिँ होइन।
तर पीडितको समुदायहरूले, नागरिक समाजको सङ्घ संस्थाहरूले यो प्रक्रियामा चाहिँ संलग्न योग्य व्यक्ति हो भनेर सिफारिस गर्नुभएको छ।
योग्य व्यक्ति हो भनेर नाम सिफारिस गरेको छ।
म योग्य चाहिँ हो, फेरि मलाई लाग्छ म योग्य एकदमै हो, होइन, म योग्य एकदमै हो।
आकाङ्क्षी चाहिँ होइन, योग्य चाहिँ हो।
अब मलाई के लाग्छ भने
जिम्मेवारी दियो भने नगर्ने काम के गर्ने?
जस्तो यस्तो छ, जस्तो म अध्यक्षको योग्य व्यक्ति हो भनेर भने मैले, होइन, उहाँहरूले मलाई पीडितहरूले पनि त्यसरी दिनुभयो। अब त्यहाँ जाने मान्छे मभन्दा योग्य हुनु पर्यो, मैले त्यो देख्न चाहेको हो।
ए कि म हुनु पर्यो कि मभन्दा योग्य हुनु पर्यो
अब त्यहाँ एकदम एकदम हामीले चाहिँ त्यो त्यहाँ यसरी चाहिँ सबै योग्य व्यक्तिहरूले निवेदन दिनुपर्छ, यस्तो हुनुपर्छ भनेको कारण कि कम्पिटेटिभ होस् भनेको हो नि त। सबैभन्दा राम्रो व्यक्ति, दक्ष व्यक्तिहरू त्यहाँ जान पाउनु पर्यो भनेको हो नि त।
भनेपछि तपाईँ आकाङ्क्षी हो भन्ने कुरा।
त्यसले गर्दा मेरिटको आधारमा चाहिँ हुनु पर्यो भन्ने हो।
हस्, जाँदा जाँदै एउटा अन्त्यमा चाहिँ जस्तो अब आयोगका पदाधिकारी योग्य हुनु पर्यो भनेर उहाँले चाहिँ मभन्दा योग्य आएको म देख्न चाहन्छु, होइन भने म नै योग्य हो त्यसमध्येको भन्नुभएको छ उहाँको दाबी होइन। अब आयोगले त पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउनु पर्ला होइन, अब पार्टीका अध्यक्षहरूलाई पनि बोलाउनु पर्ला, काहीँ काहीँ सरोकार भएकाहरू या चाहिँ पुलिस सशस्त्र या आर्मीका प्रमुख या हाई प्रोफाइलकाहरूलाई पनि बोलाउनु पर्ला नि होइन। त्यो बोलाएपछि उनीहरूसँग चाहिँ प्रश्न सोध्ने, त्यसको उत्तर लिने त्यो सामर्थ्य राख्ने क्यान्डिडेट यो अहिले सिफारिस समितिले जुन आवेदन सङ्कलन गरेको छ 110 भित्र, त्योभित्र त्यस्ता व्यक्तित्व पर्न सक्लान्?
अब उहाँहरू जो आवेदक हुनुहुन्छ, सिफारिस गरिएको व्यक्तिहरू हुन्छ, उहाँहरूको बारेमा टिप्पणी मैले गर्दिनँ, किन भन्दा उहाँहरू आफूलाई लागेर अथवा अरूले यो व्यक्तिले गर्न सक्छ भनेर नै सिफारिस गरेको हो। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा अब यो समितिले, सिफारिस समितिले थप नामहरू पनि सर्च गरोस् होइन, त्यहाँभन्दा बाहेक पनि हेरोस्। र अर्को कुरा, हिजो विगतमा जुन आशंका थियो, यो सर्च कमिटीले, सिफारिस कमिटीले सबैसँग छलफल गरोस्,
त्यो त तपाईँले अघि नै भनिसक्नुभयो, छोटोमा टुङ्गाइदिनु।
तर निर्णय चाहिँ हामीले गर्छौँ, तपाईँहरूले हस्तक्षेप गर्नु पाउनुहुन्न भनेर दलहरूलाई भन्न सक्नुपर्छ। त्यो भन्न सक्ने तागत छ कि छैन त्यो उहाँहरू नै जान्नु होला।
त्यो आँट भएको।
त्यो पहिलो शर्त चाहिँ त्यो हो। त्यसपछि त्यहाँ जाने व्यक्तिहरूमा पनि के आउँछ भन्दा हामी राजनीतिक चाहिँ कतैबाट दबाब नभइकन एउटा योग्य क्षमताले गएको हो भन्ने मोरल हाई हुन्छ। त्यो भयो भने काम गर्न सक्ने वातावरण हुन्छ र त्यसले चाहिँ एउटा निष्कर्ष निकाल्न सक्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो सङ्क्रमणकालीन न्यायको मुद्दा 20 वर्ष पुग्न लाग्यो, अब कसरी टुङ्गेला र ध्यान दिनुपर्ने कहाँ कहाँ के के छ भन्ने सवालमा आज हामीले दुई व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय मानवअधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल र सङ्क्रमणकालीन न्यायका विज्ञ डाक्टर मन्दिरा शर्मा आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।